भन्ने हो। तपाईँले अहिले हेर्ने हो भने शिक्षकहरूको अभाव छ। राम्रा राम्रा शिक्षकहरू धेरै चाहिन्छ हामीलाई। म्याथको टिचर खोज्यो भने अहिले छैन। हाम्रो ख्वप माविमै त्यहाँ म्याथको टिचरको अभाव भइरहेको छ। सूचना दिन्छ, आउँदैन। एकजनाले पुग्दैन, धेरैजना चाहिन्छ। अस्ति त्रिभुवन विश्वविद्यालयमा शिक्षक माग गऱ्यौँ, त्यहाँ जति कोटा माग गऱ्यौँ त्यति पनि पास भएन, आधा पास भयो। हेर्नुहोस् है, भनेपछि शिक्षक हुँदा पनि, प्राध्यापक हुँदा पनि, जुनसुकै विषय पनि राम्रो छ, राम्रा शिक्षकहरूले राम्रा विद्यार्थीहरू तयार गर्छन्। मेरो त 4 जिपिए आएको छ, 3.80 आएको छ, एकछिनको लागि मन सन्तोष हो त्यो। तर त्यसको अर्थ तपाईँसँग धेरै जिम्मेवारी थपेको छ। अब अरूसँग कम्पिटिसन गर्न गाह्रो छ। एउटा पोखरीबाट अब तालमा, फेवा तालमा जाँदैछौँ भनेर सोच्ने हो। हिजो एउटा स्कुलको बिचमा तपाईँले कम्पिटिसन भयो, अब त देशभरिबाट आएका कक्षा 11मा पढ्नेहरूसँग कम्पिटिसन गर्नुपर्छ। देशका विभिन्न ठाउँबाट फर्स्ट सेकेन्ड भएर आउँछ। कति भनेपछि मेरो 3.55 भन्छ, मेरो पनि 3.55 भनेपछि त त्योभन्दा म के कम? कम्पिटिसन गर्नुपर्छ। त्यस्तो हजारौँ हजार मान्छेहरू, विद्यार्थीहरू छन्, तिनीहरूसँग कम्पिटिसन गर्नुपर्छ। भन्नाले नम्बर आउनु राम्रो कुरा हो, तर त्योभन्दा अगाडि बढ्नु त झन् मिहिनेत गर्नुपर्छ अब। त्यसकारण पढाइमा लापरवाही चाहिँ नगर्नुहोस्, हेलचेक्र्याइँ नगर्नुहोस्। हामीले त्यहाँ पढ्नको निम्ति भाइ बहिनीहरूलाई भनेर सबै भक्तपुरमै धेरै विषयहरूको पढाइ हुन्छ अहिले। होइन, म कानुन विषय पढ्छु भन्यो भने यहाँ ल पनि छ अहिले। तिनवटा स्कुलमा यहीँ भक्तपुरमा कानुन पढ्न पाइन्छ। ख्वप कलेजमा छ, आदर्श आजादमा छ, बागेश्वरीमा छ, तिनवटा माविमा अहिले तपाईँले +2, 11 कक्षामा कानुन पढ्न पाइन्छ, पढ्न सक्नुहुन्छ त्यहाँ। अरू विषयहरू धेरैवटा स्कुलहरू छन् 11, 12 पढाउने माविहरू। ख्वपमा त भइहाल्यो, तपाईँहरू धेरै परीक्षा दिएको पनि होला। 2300-2400 विद्यार्थी भाइ बहिनीहरूले अहिले परीक्षा दिएको छ। अब दोस्रो लटको फेरि परीक्षा हुँदैछ। हामीले त्यहाँ कमसेकम पनि 2000 जति विद्यार्थीलाई भर्ना लिन्छौँ भन्ने तयारी गरेका छौँ। बागेश्वरीमा पनि तपाईँहरूमध्ये कतिले परीक्षा दिनुभएको होला, त्यहाँ पनि पढ्नुहोस्। जुनसुकै विषय पढे पनि यहीँ भक्तपुरमा पढ्ने सोच राख्नुहोस्। कोही कोही हुन्छ नि, कति पढ्ने यही ठाउँमा, नर्सरी यहीँ पढ्या हो, कक्षा 1 देखि 10 सम्म यहीँ पढ्या हो, अब त काठमाडौँ जानुपर्छ। बुवा आमाले पनि त्यही सोचे होला, तपाईँले पनि त्यही सोचेको रहेछ भने त्यो गलत हो। हेर्नुहोस् है, काठमाडौँको कुनै पनि स्कुलभन्दा कम नहुने यहाँका स्तरीय स्कुलहरू हामीसँग छन्। देशभरिका विद्यार्थी यहाँ पढ्न आउँछन्, अब देशैभरिका। हिजो एकजना पहिलेका मन्त्रीजीले फोन गर्नुभयो, मेरो एकजना बहिनी छ, त्यो बहिनीलाई एकचोटि त्यहाँ पढाइदिनुहोस् त भक्तपुरमा भन्नुभयो। के विषय भन्दा कानुन भन्यो। पठाउनुहोस् न, यहाँ त दुई तिन एउटा मात्र होइन, कक्षा 11मा दुई तिनवटा छन्, त्यसमध्ये जहाँ पढाए पनि हुन्छ भनेपछि होइन, ख्वपमै पढाउनुपर्छ भन्नुभयो। परीक्षा दिन लगाउनुहोस्, नियमअनुसार हुन्छ भन्नुहोस् है। हामीसँग पढ्नको निम्ति देशका विभिन्न महत्त्वपूर्ण मान्छेहरूले फोन गर्ने, यहाँ भर्ना गर्न पठाउने। अनि यहीँका विद्यार्थीहरू के भन्छन्, कति पढ्ने यही स्कुलमा, यही भक्तपुरमा, अलिकति बाहिर पनि हामी घुम्नु पर्यो, यो सानो नगरमा कति पढ्ने भनेर काठमाडौँ गयो भने के हुन्छ? पहिलो कुरा मोटर जाममा पर्छ, सबभन्दा पहिलो। दोस्रो कुरा जानलाई 1 घन्टा, आउनलाई 1 घन्टा, अब 1.5 घन्टा लाग्छ। 3 घन्टा, त्यो 3 घन्टामा तपाईँ दैनिक 3 घन्टा मात्रै त्यो पढाइमा खर्च गर्यो भने के हुन्छ? तपाईँको स्तर धेरै बढ्छ। बाटो खर्च मात्रै, त्यो बाटोमा आउ जाउको मात्रै त्यो पढाइमा खर्च गर्यो भने तपाईँको स्तर, ज्ञानको स्तर बढ्छ। होइन ल, त्यो 3 घन्टाको लागि पढाइ नदिकन दिनको 3 घन्टा तपाईँ खेललाई दियो भने खेलको एक्सपर्टै बन्छ तपाईँ, एकदमै खेलको विशेषज्ञ नै बन्न सक्छ, च्याम्पियन बन्न सक्छ। खेलमा लगाउने कि पढाइमा लगाउने कि होइन, अब पढाइमा पनि नलगाउने, 3 घन्टाको मेरो आर्थिक कमजोर छ, ल 3 घन्टा म पार्ट टाइम गर्छु भन्यो भने पार्ट टाइमको पैसा पनि आउँछ। ल हेर्नुहोस्, तेस्रो कुरा के छ भने त्यहाँ गाडीले त सिधै त लाँदैन, पैसा तिर्नु पर्यो। कति भने दिनको कमसेकम पनि 100 रुपियाँभन्दा बढी त त्यहीँ लाग्ने हो, खाजा खर्च लाग्ने भयो। हेर्नुहोस्, यी सबै हिसाब गर्ने हो भने एकजना विद्यार्थी बराबर धेरै फरक पर्छ। त्यसैले पहिलो प्राथमिकता भक्तपुरलाई, दोस्रो प्राथमिकता भनेको यही भक्तपुरका विभिन्न स्कुललाई कहाँ पढ्ने हो तपाईँहरूले याद गर्ने हो। आफ्नो स्कुलमा 11 र 12 छ भने केही पढे पनि हुन्छ, केही फरक पर्ने, तर भक्तपुरलाई रोज्नुपर्छ।
सबभन्दा पहिले 2081 सालको एसईई परीक्षामा उत्तीर्ण हुनुभएका तपाईँ सबै भाइ बहिनीहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक बधाई छ, शुभकामना दिन चाहन्छु। अहिले खेलकुदको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। कसैले नचिनेको मान्छे पनि खेलकुदको माध्यमबाट 3 करोड नेपालीले चिन्ने गरेको हामीले देखेका छौँ। अस्ति भर्खरकै मात्रै कुरा गर्ने हो भने यहाँ फुटबल खेलको अन्तर्राष्ट्रिय खेल चल्दै थियो। धेरैजसो मान्छेहरूले अब नेपाली खेलाडीहरू को को हुन्, त्यसका क्याप्टेन र त्यसमा लिड गर्ने को को हुन् भनेर खुब चर्चा परिचर्चा भयो। यसको अर्थ हो, हामीले खेलकुदको माध्यमबाट पनि आफ्नो पहिचान कायम गर्न सक्छौँ। खेलकुदको माध्यमबाट पनि आफ्नो र देशको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउन सक्छौँ भन्ने हो। त्यसैले भाइ बहिनीहरूले खेलकुदलाई पनि महत्त्व दिँदै शिक्षालाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ। खेलकुद क्षेत्रमा मात्रै ध्यान दियौँ भने, शिक्षामा पछाडि पऱ्यौँ भने त्यसमा केही अप्ठ्याराहरू आउन सक्छन्। त्यसैले ती दुवैलाई सँगसँगै लग्यो भने साथीहरूको भविष्य राम्रो हुनेछ। अहिले यो एसईईको परीक्षा आइसकेपछि धेरैजसो भाइ बहिनीहरूले अब कहाँ पढ्ने, के पढ्ने भनेर खुब छलफल गर्छन्। गर्नु पनि पर्छ। आफ्ना अभिभावकहरूसँग सल्लाह गर्ने, अनि आफ्ना शिक्षकहरूसँग छलफल गर्ने, आफ्नो इच्छाको विषय पढ्ने। बुबा आमाले भन्यो, साथीहरूले भन्यो भनेर होइन, हामीले के विषय पढ्न आफूलाई खुसी छ, त्यही विषय पढ्न चाहन्छ। त्यसपछि तपाईँको तपाईँको परीक्षण, तपाईँको चाहनाअनुसार त्यो विषय भयो भने धेरै अगाडि बढ्न सक्नुहुन्छ। अहिलेसम्म हामीले धेरै देखिरहेका छौँ। एक दुईजना भाइ बहिनीहरूको पछाडि एकदमै उत्साह हामीले देखेका छौँ। एसईई पछिको, अहिले एसएलसी भनेको थियो, अहिले एसईई भनेको छ। यो 62-63 सालको कुरा हो, आजभन्दा 13-14 वर्ष अगाडि। 63 पास भयो, भक्तपुरकै एकदमै प्रतिष्ठित विद्यालयको, नाम चलेकै विद्यालयको फर्स्ट भएको थियो। याद गर्नुहोस् है, भाइ बहिनीहरू। खास गरी भाइ बहिनीहरू याद गर्नुहोस्। त्यसपछि उसको चाहना के थियो भने, म साहित्यकार बन्छु भनेर धेरै किताबहरू अध्ययन गरेको, किताबहरू पढेको, चाहना राखेको। तर बुबा आमाले पैसा लगाउनु, ल, मेरो छोरालाई डाक्टर बनाउनुपर्छ भनेर। डाक्टर बनाउनमा पढ्न जाने र नपढ्न जानेमै ठुलो विवाद भयो। अन्तिममा विदेशमा पठाएर डाक्टर पढाउन पठायो। र पढ्दैन, परीक्षा दिएको जति पास हुन्छ, परीक्षा नै दिँदैन। 1 वर्ष होइन, 2 वर्ष होइन, लगातार भयो। अहिले कति वर्ष? अहिले 82 वर्ष भनौँ न, 82 साल। 62-63 कहाँ हो, 64 सालतिरको। अहिले 82 सालमा भर्खर भर्खर एमबिबिएस सकेर आउँदैछ, तर काउन्सिलबाट अहिले पनि लिन सकिराखेको छैन। अरू अरू चाहिँ एमबिबिएस सकेर 3-4 वर्ष काम गरेर विशेषज्ञ भएर 5-7 वर्ष यहाँ काम गरिसक्यो। यो चाहना भनेको। अनि
खेलकुदलाई पनि अझ नमुनाको रूपमा भक्तपुर नगरपालिकाले अगाडिको लागि काम गरिराखेको यहाँहरूलाई जानकारी नै छ। अझ यो भक्तपुर नगरलाई एक खेलकुदको माध्यमबाट पनि अझ अगाडि बढ्नुहुनेछ। खेलकुदका विद्यार्थी भाइ बहिनीहरूलाई यो निरन्तर दिनुहुनेछ भन्ने म भाइ बहिनीहरूलाई निर्देशन अनुरोध गर्न चाहन्छु। साथसाथै विद्यार्थीहरू, विद्यार्थी लिएर मात्र हामी पढाइ मात्र मुख्य कुरा होइन। हामी सिक्ने र सिकाउने हाम्रो भाइ बहिनीहरू माध्यमबाट पनि हामीले सिक्न सिक्ने अवसर हुन्छ। जस्तै विद्यार्थी भाइबहिनीहरूमा भएको गुणहरू हामीले पनि सिक्नुपर्ने हुन्छ, प्रशिक्षकहरूले पनि सिक्नुपर्ने हुन्छ। अनुशासनमा विद्यार्थीले एकदम अनुशासित हुनुपर्छ र आफूले सिकेका अनुशासन हाम्रा साना, अझ साना भाइबहिनीहरूलाई दिनुपर्ने हुन्छ। यी कुराहरू हामी विद्यालयबाट सिकेको अवस्थामा हामी देश र जनताको पनि सेवा गर्न सकिन्छ। खेलकुदको माध्यमले पनि हाम्रो समाज, देश र हामी अहिले कहाँ छौँ, के भइराखेका छौँ भने यो चिन्तन मनन हाम्रो भाइबहिनीहरूले निरन्तर रूपमा रहिरह्यो भने हाम्रो समाज अझ राम्रो हुनेछ, देशलाई अझ राम्रो बनाउनेछ, समाजप्रति उत्तरदायित्व हुनेछ भन्ने विश्वासका साथ सफल हुने विद्यार्थी भाइबहिनीहरूलाई पुनः एकपटक धन्यवाद दिँदै मेरो सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रशिक्षकहरू व्यवस्थापन गरेको छ भने यस वर्षदेखि भिन्नै तरिकाबाट विद्यालयमा खेलाडीहरू अथवा प्रशिक्षकहरू पठाएर खेलाडी उत्पादन गर्ने लक्ष्य राखेको छ भने गत वर्ष जस्तै यस वर्ष पनि विद्यालय स्तरमा छात्राहरूलाई, विशेष गरी छात्राहरूलाई आत्मरक्षा सम्बन्धी तालिम दिने नीति तथा कार्यक्रम ल्याएको छ। र यसरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन भइसकेपछि भक्तपुर नगरपालिकाबाट सञ्चालित शैक्षिक सङ्घ संस्थाहरूमा भक्तपुर नगरपालिकाको स्वीकृतिमा जुन सातवटा कलेजहरू छन्, ती कलेजहरूमा यदि विद्यार्थीहरू अध्ययन गर्न चाहन्छन् भने ती विद्यालयमा छात्रवृत्तिको व्यवस्था गर्ने भन्ने नगरपालिकाले नीति तथा कार्यक्रम ल्याएको छ। र यसै सन्दर्भमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित प्रशिक्षणका प्रशिक्षार्थीहरूको लागि र प्रशिक्षकहरूको लागि पनि स्वास्थ्य बिमाको व्यवस्था गर्ने भनेर यसरी नीति तथा कार्यक्रम ल्याएको छ र त्यही अनुसार पास पनि भएको छ। प्रशिक्षक साथीहरूसँग र साथसाथै हाम्रो नगरभित्रका खेलकुदसँग सम्बन्धित विशेषज्ञहरूसँग हामी बसेर छलफल गर्नेछौँ र नगरपालिकाले यो वर्ष खेलसँग सम्बन्धित विभिन्न नयाँ योजनाहरू ल्याएको छ, विशेष प्रकारको योजनाहरू ल्याएको छ। खेलाडीहरूको लागि स्वास्थ्य बिमा ल्याएको छ, प्रशिक्षकहरूको लागि स्वास्थ्य बिमा ल्याएको छ। यो खुसीको कुरा हो र यसमा हामी नगरपालिकाले जुन उद्देश्य राखेको छ, त्यो उद्देश्यलाई पुरा गर्नेछ। नगरभित्र विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीहरू र विभिन्न छवटा खेलमा प्रशिक्षणका प्रशिक्षार्थीहरूले पनि हामीले सोच्नु आवश्यक छ र नगरभित्रका मात्र नभइकन देशको विभिन्न जिल्लाबाट यसरी भक्तपुरमा आई आफ्नो विशेष कामले, अभिभावकहरूको विशेष कामले यहाँ आइराख्नुभएका अभिभावकका छोराछोरीहरूलाई पनि हामीले प्रशिक्षण र शिक्षा दिइरहेका छौँ। त्यसमा आफ्नो क्षेत्रमा, आफ्नो गाउँमा, आफ्नो नगरपालिकामा, आफ्नो महानगरपालिकामा पनि भक्तपुर नगरपालिकाले गरेका असल अभ्यासहरूको बारेमा तपाईँहरूले छलफल गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ आजको यस कार्यक्रममा प्रमुख अतिथि, अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्दै म सभापतिको आसन ग्रहण गर्दछु। धन्यवाद।
यहाँ यो भलिबलबाट पनि दुईजना उत्तीर्ण भनेर यहाँ हामीलाई नाम दिनुभएको छैन। यहाँ खबर आएकोले यहाँ उपस्थित हुनुभएको छ भने नाम दिइदिनु हुन अनुरोध गर्दछु है। भलिबलबाट हाम्रो भक्तपुर नगरपालिकाबाट छवटा खेलहरू भइरहेको छ। त्यसका प्रशिक्षकहरू हुनुहुन्छ। बक्सिङबाट कृष्णसुन्दर प्रजापति, केदार ठुइटे, अनि टेबल टेनिसबाट मुना बास्कोला, इन्द्रभक्त पन्त, फुटबलमा चाहिँ इन्द्र प्रसाद राजलवट, अनि कराटेमा रबिना सुवाल र भलिबलमा विनोद चरण राई र जिम्नास्टिकमा कृष्णराम जाकी। प्रशिक्षकहरू उहाँहरू हुनुहुन्छ हाम्रो भक्तपुर नगरपालिकाबाट। अहिले हाम्रो यस मार्गनिर्देशन कार्यक्रममा प्रमुख अतिथि सुनिल प्रजापतिज्यू हुनुहुन्छ। उहाँलाई हामीलाई अमूल्य सुझावहरू र मार्गनिर्देशन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।